97बाट 98 लाग्यो।
98।
98 भयो। नमस्कार छ। अब तपाईँहरूको भाग्य चित्त दिन्छु।
पार्टीलाई दिँदा दिँदा वाक्क दिक्क वाक्क भइयो, अब पार्टी छोडिदिने, अब स्वतन्त्र, हामी एकखेप स्वतन्त्र भएर के हुँदछ गरौँ न, किन पार्टीलाई मात्रै दिनु? मेरो धन्यवाद। यो कहिले पनि
स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल।
ए हामीहरूलाई त ढुक्क हुँदा भइगयो नि।
त्यही त। अनि यहाँ त्यसरी माहौल बनाइराख्नुपर्ने, बसिराख्नुपर्ने आवश्यक छ र?
हजुर, छैन छैन, हाम्रो पर्दैन।
यो कुकुरले टोक्छ कि टोक्दैन भनेर सोधेको, टोक्दैन भन्नुभयो। नटोक्ने कुकुर पाल्नु र काम नगर्नेलाई भोट हाल्नु एउटै हो।
हामीलाई अहिलेसम्म एमालेलाई भोट दिइहाल्यो होइन। हामी अब यो पटकबाट एमाले, काङ्ग्रेस, माओवादी पार्टी भन्ने हामी सुन्ने मात्रै, हाम्रो पनि बिर्ताबाट एउटा छुट्टै टिम छ होइन। हामी विशेष यो कुरा गाउँमा पनि गर्दै हामी हिँड्छौँ होइन। अब हामी विशेष काम गर्ने व्यक्ति हेर्ने होइन, हाम्रा मत खेरै जानु पऱ्यो होइन, अलग ठाउँमा हाल्ने भन्ने नै कुरा।
यसपालि चुनावमा तपाईँ नै उठ्नु भएको छ, खुसी लागेको छ। जे भए पनि बुढापाका हेरियो देखियो कस्तो बनायो देश। अब एकचोटि युवालाई चान्स दिउँ न। अब तपाईँका अब टिभीमा बोलेका कुरा धेरै सुनेको थियो होइन, धेरै राम्रा राम्रा पनि कुरा सुनेको थियो। एमसीमा तपाईँले धेरै कुरा बोल्नु भएको थियो, त्यो पनि सुनेकाले नि बा केही हुन्छ कि भनेर एकचोटि चान्स दिउँ न हामी पनि युवालाई होइन भनेर हो। म पनि अब पहिलेदेखि नै यहाँ एकचोटि तपाईँ उठ्नु भएको छ भन्दा चाहिँ खुसी लाग्यो क्या, जे भए पनि।
होइन, उनीहरू साह्रै खुसी भएको छन्।
म भ्रष्टाचार विरोधी आन्दोलनमा छु, अनि त्यो भ्रष्टाचारी नै मेरो लागि भोट माग्न हिँड्नु थाल्यो भने चाहिँ
चिन्ह चिनिसक्यो,
चिन्न चिनिसक्यो, अब चिनेर होइन?
अब चिनेर,
अब चिनेर भयो भनेर राम्रो चाहिँ हुनु पर्यो त्यति।
अब चिन्दा चाहिँ कुन चिन्ह चिन्ने त? जोर खुकुरी।
खुकुरी हान्नुपर्छ।
खुकुरी। अनि
बरु ढिलो गर्ने, छानेर हान्ने।
बरु ढिलो गर्ने, छानेर। हुन्छ ल। अब रिस देखाउनुपर्छ। त्यो चेलीबेटीलाई जेसुकै गर्दा पनि मुद्दा नलाग्ने एमसिसी पास गर्नेहरू आयो भने चट्टै हात काट्नुपर्छ। फेरि भोट माग्न आयो भने नि, हो कि होइन?
हामी त जोर खुकुरी हाल्ने
हामी त यही भन्दै हिँडेका छौँ। अनि उम्मेदवार म के हो, पहिलाको त्यहाँ हाते मिल चलाउँदाखेरिदेखिको हामीलाई बच्चा बच्चीमा बुवाहरूले देख्नु भएको होइन। अब हजुरहरूलाई त थाहा छैन होला, होइन।
हामीलाई त्यति थाहा छैन
त्यसकै उत्तरपट्टि घर दाजु, मेरो माइलो दाजु। स्वतन्त्र उम्मेदवार स्वागत नेपाल। जोर खुकुरी छ चुनाव चिन्ह चाहिँ हो नि। नमस्कार। स्वतन्त्र उम्मेदवार स्वागत नेपाल। जोर खुकुरी चुनाव चिन्ह जोर खुकुरी।
जोर खुकुरीलाई दिनु अब।
स्वतन्त्र उम्मेदवार स्वागत नेपाल।
म माइलो ऊ अन्तरे उठेको छ, सारा सबैले उठाएको, ऊ आफै आफ्नो हिसाब किताबले उठेको उठाएको सबैले। त्यो हिसाब किताबले गर्दा देश बचाउनको लागि।
नमस्कार नमस्कार। के छ चेलीको नाम? के? अञ्जली ढकाल। अनि यहाँ फेसबुक चल्दैछ? एकचोटि स्वागत नेपाल सर्च गरी हेर्नु ल। कुन लेभल पढ्दै हो भने यसो गर्नु
ल,
ऊ पनि गरिदिनु, मलाई एउटा मेसेज पनि पठाइदिनु ल।
ओहो, के छ बहिनी? ठिक छ? खै हाम्रो गोमन भाइ।
हजुर।
ओहो, खै
यो फेरि मैले चुनावमा उठ्ने भएर मात्रै हो नि, उसमा हेर्नु भने सबै देखिन्छ, पुरानो धेरै वर्षदेखिको कामहरू गरेको देखिन्छ। मलाई चाहिँ खास उठाएको हो मान्छेहरूले, तपाईँ उठ्नु पर्यो यहाँबाट आएर भनेर। ल हस्, भनेकोमा त्यो काम नगर्दा भोट फिर्ता माग्न पाउने अधिकार राइट टु रिकल, अनि उम्मेदवारहरू खराब डनहरूलाई उठाउने, इमान्दारलाई नदिने, होइन, मान्छेलाई यताबाट पोल्नेहरूलाई दिने।
उठाएको हो देशको लागि।
अहिले झापा क्षेत्र नम्बर 2 मा अमेरिकनहरूको, युरोपियन युनियनहरूको, इन्डियनहरूको धेरै ठुलो चासो बढेको छ र उनीहरूको यहाँ अहिले केन्द्रीकरण भएको छ। म विरुद्ध राज्यले 4वटा मुद्दा लगाएको छ। यही मुद्दामा जेसुकै एउटा निर्णय गरेर मलाई उम्मेदवारै बन्न दिनलाई रोक्न सक्ने खालको षड्यन्त्र हुँदैछ र यहाँ दलहरूले नै स्वतन्त्र उम्मेदवार उठाउँदैछन्, उनीहरूका प्रतिनिधिका रूपमा त्यहाँ लगेर राखेर मतको सुरक्षा सबभन्दा खतरनाक अहिलेको हाम्रो अवस्था छ।
अब स्वतन्त्र उम्मेद्वार आउँदैछ।
अब यो 3 दिनभित्र चुनाव भयो भने नि, मानव 3 दिनभित्र चुनाव हुने भने मैले झापामा सबैतिर बुझ्नु होला 80% मत ल्याएर जित्दैछु, 1,34,219 मध्ये। तर ठुला दलहरूलाई त अन्तिमको 3 दिन मात्रै चुनाव लाग्छ। हामीलाई 3 महिना पनि जनतालाई बुझाउन कतिपय कुराहरू बाँकी छन् होइन। यो भएको हुनाले फ्याटै अहिले होस् त कुनै शङ्कै छैन। अब यो बिचमा चाहिँ यो विदेशीहरू इत्यादिले चाहिँ गर्न सक्ने स्वतन्त्र उम्मेदवारहरूसँग अस्ति भेट भयो
भेट भयो त अस्ति।
भेट अस्ति मैले
भेट
तपाईँको चाहिँ नाम के हो? अलिक रूपमा स्वागत नेपाल भनिदिनु पर्यो। त्यसको नाम पनि यहाँ डेटा कलेक्ट भइरहेको छ, भएपछि गर्नु ल। के गर्नुहुन्छ? के गर्नुहुन्छ? स्वागत पुरै त हो। म चाहिँ स्वागत नेपाल हो।
हजुर, यहाँ अस्ति
आएको, अनि फेरि डोर्याउनु पऱ्यो भनेर
राम्रो कुरो एकदम।
खालि यो बाटो भएर हिँड्दै थिएँ, एकचोटि फेरि के देखिन्छ भनेर। हजुरको नाम के?
दिनेश खड्का। घर मेरो यहाँ शान्तिपुरै, बसाइ चाहिँ यतै हो।
अरू साथीहरूलाई पनि
अहिले त यसै भइरहेको छ।
धेरै यिनीहरूले गरेका गडबडीको विरुद्धमा अदालतमा मुद्दा हालेर यिनीहरूलाई चाहिँ अलिअलि ठेगान लाउने काम गर्दै आएको छु।
नमस्ते।
उहाँ चाहिँ पर्खिर हाम्रो गङ्गा चुडाल।
भल्लो चिने। नमस्ते, प्रणाम।
मेरो दाजु हो, माइलो दाजु।
हामी दाजुभाइ हो नि।
मलाई थाहा थिएन नि।
हो र? खै मम्मी?
यता पछाडि हुनुहुन्छ, सब्जी लाउनुलाई भन्नु।
हुन्छ। अस्ति यो दसैँ पछाडिदेखि नै भनिराख्नु भएको।
भनेपछि होइन, हामीहरूले घर दैलो गरेको छ, यो सबै आफ्नो मान्छे चिनेकै
ए हामीहरूलाई त ढुक्क हुँदा भइगयो नि।
त्यही त। अनि यहाँ त्यसरी माहौल बनाइराख्नुपर्ने, बसिराख्नुपर्ने आवश्यक छ र?
हजुर, छैन छैन, हाम्रो पर्दैन। उयो अब नचिनेको घरमा कसै कसैमा चाहिँ अब
उहाँका लागि त यहाँ साह्रै यसो एकछिन देखा पर्दा भइहाल्छ क्या, धेरै
हो, त्यही भनेर
त्यो चाहिँ बुझ्नु यसरी
त्यही भनेर लिएर आएको, किनभने घर घरमा यसो देखा
चुप लाएर कडालाई कडै भिडाउनु पर्यो भनेर एकछिन चुप लाएर
ज्वाइँलाई नि भिडाउनु हुन्छ तपाईँ। चारपाने चोकदेखि मास्टर मेरो भीम भण्डारी नाम हो। म पहिले यहाँ माओवादीको पार्टी इन्चार्ज पनि हो, अनि नगर कमिटी सदस्य पनि थिएँ होइन। गर्दै गर्दै आखिरी मैले अहिले त्यो
छ भने त्यसो हेरेर चित्त बुझाउनु, काम गरेको छ कि छैन र हामीहरू सबैले क्षेत्र नम्बर 2 ले त्यतिको व्यक्तिलाई
के छ भाइ?
खोइ माललाई कता जानुभयो?
कता जानुभयो?
स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल, चुनाव चिन्ह क्रस खुकुरी, उहाँको अन्तरे भाइ।
स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल।
स्वतन्त्र उम्मेद्वार चाहिँ उहाँ हो।
उहाँ
घर चाहिँ कहाँ छ?
घर त यहीँ नेपाल चोक 12 गरे।
ए
चिन्ह चाहिँ के हो?
खुकुरी।
चिन्ह चाहिँ ठ्याक्कै यो
क्रस खुकुरी।
क्रस खुकुरी।
यस्तो मान्छे चाहिन्छ क्या हामीहरूलाई यो।
अब नि पार्टीले नि मलाई पार्टीले कुनै कामै
सिङ्गल होइन है, क्रस खुकुरी। मैले के के गरेको छु भने
हामीहरूको भइसकेको छ त कुरो।
गरेको छैन। भइसकेको छ, सबै भइसक्यो नि। हो, त्यही त भनेको।
कस्तो मजाले भन्यो कि
होइन, अस्ति भइसकेको छ।
ल, अब स्वतन्त्र उम्मेद्वार अलि सबै ठाउँमा आफै पुग्नु पर्छ, पार्टीका कार्यकर्ता हुने।
ए भइहाल्छ। यताका लागि तपाईँ हामीहरूका घरका लागि निश्चित हुनुहोस्, उनीहरूलाई थाहा छँदैछ होइन।
त्यो सबभन्दा अन्तिममा छ है चुनाव चिन्ह हाम्रो।
अब म त के भने अहिले 97बाट 98 लाग्यो।
98।
98 भइयो। नमस्कार छ।
अब तपाईँहरूको भाग्य चित्त दिन्छु।
हजुरलाई
म चाहिँ पाहुना भएँ, मेरो घर विराटनगर हो।
98 हुनुभयो।
98 अहिले हिजोदेखि 98 लाग्यो, 97।
ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भन्नु।
ताप्लेजुङ।
हिजोदेखि 98। ए ल,
ताप्लेजुङ विष्णु महाजन भन्ने त सुनेको थियो नि।
हो
हो, विष्णु महाजनको बजारतिर, मेरो वरतिर गाउँतिर।
ए हिजोदेखि 98। ल अब एकदम धेरै धेरै जन्मदिनको शुभकामना।
ह्याप्पी बर्थडे। ल खै छोरा खै।
अब
हेलो,
पार्टीको होइन, स्वतन्त्र।
स्वतन्त्र
हो, कुनै पनि पार्टीको होइन, स्वतन्त्र नै चाहिने भयो। किनभने जे गर्दा पनि त्यो कुनै कुनै सांसदले त राम्रै गर्न खोजेका थिए कि पार्टीले अङ्कुशे लगाइहाल्ने, कामै गर्न नदिने राम्रा चाहिँदैन।
हजुर,
पहिला राम्रो राम्रो गरेकालाई पनि अहिले त पार्टीले उम्मेद्वारै पो बनाएन होइन, यसले चाहिँ राम्रो गर्ला कि भनेर रोकेर त्यही भएर स्वतन्त्र उठेको।
यो कुरा त्यस दिनदेखि अहिलेसम्म मलाई यी राजनीतिक कुरा सबै थाहा छ।
को उम्मेदवार चाहिँ?
उम्मेदवार यता छ है।
भाइ।
ए खै नदेखा पो
स्वागत नेपालको।
मैले अहिले तपाईँहरू आउँदा मात्रै भने होइन, अरू गाउँमा पनि बुझ्नु, गाउँमा पनि बुझ्नु क्या यो बरालले के भन्दैछ भनेर। स्वतन्त्रलाई भोट दिने, पार्टीलाई दिँदा दिँदा वाक्क दिक्क वाक्क भइयो, अब पार्टी छोडिदिने, अब स्वतन्त्र हामी एकखेप स्वतन्त्र भएर के हुँदछ गरौँ न, किन पार्टीलाई मात्रै दिनु होइन?
हो त
पार्टीलाई पनि चेतावनी दिनुपर्छ क्या, पार्टीलाई हराइदिउँ न त, उसले पनि त अनि अर्कादेखि राम्रो काम गर्ने, त्यही त त्यो गर्ने। अहिले चाहिँ हामी एकदम मेरो चाहिँ एकदम आत्मादेखि आइदिनु भयो, मलाई सन्तुष्ट भयो, मलाई नेता चिन्न मन लागेको थियो। हामी स्वतन्त्रमा दिने भोट यसपालि निदो निधि।
स्वागत नेपाल उठ्नु भएको थियो भन्ने चाहिँ थाहा थियो?
नेपाल उठ्यो अरे भन्ने चाहिँ थाहा थियो मलाई, तर दारीवाल छ अरे, एउटा नेपाल केटो छ अरे भनेर चाहिँ सुनेको हो मैले, तर मैले यसरी प्रत्यक्ष, तर फेरि उहाँ दाजुकै भाइ भन्ने पनि मलाई थाहा थिएन।
थाहा थिएन है?
थिएन। तपाईँ अहिले आउँदा मात्रै भनेको थाहा भएन त मलाई थाहा थिएन, तपाईँकै भाइ भन्ने मलाई थाहा थिएन।
ए
ल धन्यवाद, राम्रो गर्नु आउनुभयो, म खुसी छु। हामी स्वतन्त्रलाई दिने, जिते हारे जेसकै होस्, हाम्रो भोट कति भोट छन् भने हाम्रो घरमा कतिवटा भोट छ।
जित्छौँ जित्छौँ यसपालि।
तपाईँ अलमलमा परिरहनु भएको थियो, को नेपाल के हो कसो हो भन्ने कुरो। अब दाजु आइपुग्यो, दाजु आएपछि निर्धुक्क
हाम्रो छन् 10-12वटा भोट छन् हामीसँग। युवालाई कति दिनु भोट हामीले?
कति दिनु हो?
होइन, अब युवालाई दिनुपर्छ भोट, हामीले युवालाई दिएर पनि देख्नुपर्छ।
युवा जित्नेलाई दिनु पर्यो।
त्यही त, युवा होइन, जस्ता तस्ता यहाँ भोट माग्ने कति छन् त हो, अहिले बेलुका जाँड खाएर यसो गर्दै लु मलाई स्वतन्त्र भोट दिने भन्दै यसरी आउने पनि आइरहेको छन् त यहाँनिर। अनि
तपाईँ ढुकाउनु स्वागत नेपाल त्यो संसद भवनमा पुगेपछि ती फटाहरूलाई तह लगाउन स्वागत नेपाल जाँदैछ। अब
ठिक छ, ठिक छ, ठिक छ, तर भोलि गएर ये अस्तिका नेता जस्ता फबच्चे भएर चाहिँ हुनु हुँदैन। मेरो चाहिँ त्यति छ, यो अस्ति हामीले भोट दिउँ कति दिउँ, हामी एमाले भनेर नेतादेखि एमालेमा भोट दिएर यो उमेर बिताइयो, अहिलेसम्म त्योले कहिले केही गरेन, अब छोडिदिया, पार्टी सार्टी छोडिदिने, एकदम स्वतन्त्र आत्मा स्वतन्त्र लिएर बस्ने, स्वतन्त्रलाई दिने, बरु भोटै नदिने भएका छौँ हामी त यसपालि।
नो भोट भनेर बस्नुभएको, तर जे भए पनि दाजुभाइ आएको छ, राम्रो गर्ने मान्छे आएको छ। ल
मेरो बुवाले पनि त्यसै भनेर धन्यवाद। यो कहिल्यै पनि खुसी, म साह्रै खुसी, साह्रै
ल सबैले ह्याप्पी बर्थडे है,
साह्रै खुसी।
Happy birthday to you, happy birthday to you.
रविको र तपाईँहरूको यो तालमेल गरेर मिल्दा चाहिँ हुँदैन, एउटै हुँदै हुँदै ल। जस्तै यहाँ दुईटा हुनुभयो, अब तपाईँले त हाल्ने कि अर्कोलाई हाल्ने हामीले?
यो त अनि
हामी दोधारमा पऱ्यो नि त, त्यस्तो भयो नि त, मिल्नु चाहिँ पऱ्यो नि।
एकछिन है, अब हजुरले मलाई साह्रो दोधारमा पारिदिनु भयो। आफै भन्नुहुन्छ सङ्घीयता चाहिँदैन, सङ्घीयता कुनै हालतमा चाहिन्छ भन्नेसँग मिल भन्नुहुन्छ मलाई।
रविले चाहिँ चाहिन्छ भनेर
हो।
पटक उनी लगायत दर्जनौं साथीहरू पक्राउ गरी मुद्दा चलाएको अझै पनि मुद्दा चलिरहेको छ। एउटा गम्भीर दुर्घटनाको कारण धेरै महिनासम्म बैशाखीमा टेकेर मात्र हिँड्न सक्ने भएको बेला समेत उनी लगायत स्वतन्त्र राष्ट्रिय अभियानको जुलुसले नै एमसीसीले लिएको नुवाकोटको रातामाटोको जमिन नियन्त्रणमा लिएर जनतालाई बुझाएको थियो। सो जमिनमा अझै पनि एमसीसीले
टाढा हुनुहुन्छ यहीँबाट
सकेको छैन।
छिमेकी मान्छे दाजु चिनिहाल्नुहुन्छ होला। नमस्कार नमस्कार। अब स्वतन्त्र उम्मेद्वार आयो, स्वागत नेपाल, होइन?
हजुर,
अनि यो स्वागत नेपालजीको
भइसक्यो दाजु।
म जस्तो लाग्यो हो नि, उहाँ
छोरीले भन्नु नि सबैलाई, अरूलाई पनि यही ठाउँको मेरो अलिक परतिर हो। यहाँ नानुको बाबाहरू चाहिँ मेरो दाईको क्लासमेट।
डोनाल्ड ट्रम्पले नोबेल शान्ति पुरस्कार नपाएको घटना र नेपालबाट
त्यो आउने भोट पनि लिइदिन्छ। मैले भन्नु खोजेको चाहिँ त्यही त्यस्ता पनि छन् नि त।
सही हो।
इन्डियन प्रधानमन्त्रीलाई उनका
किन अस्ति भोट अस्ति पनि भयो,
अब
छिमेकी
परपरा पनि भयो होइन,
म भ्रष्टाचार विरोधी आन्दोलनमा छु,
पाकिस्तानी
अनि त्यस्तो क्या
विरोध गर्दै निषेध पत्र नेपाल दूतावासमा दिँदा
अनि त्यो भ्रष्टाचारी नै मेरो लागि भोट माग्न हिँड्न थाल्यो भने चाहिँ होइन,
त्यस्तो पनि हुन्छ क्या। अलिकति
स्वागत नेपालले
त्यो पनि हुन्छ। अब ल
जानेर भन्नु कि नजानेर भन्नु।
नेपालमा मात्र कार्यालय भिसा नेपालको मुद्दालाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन इँटा भट्टामा मान्छे पोलेर मारिएका घटनाहरूमा जनताले जाहेरी दरखास्त दिने समेत डराइरहेको बेला उनी ती ठाउँहरूमा पुगेर निशुल्क रूपमा कानुनी परामर्श दिएर खर्च
स्वागत नेपाल सँगसँगै हिँड्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी भन्ने रहेछ भनेर केमा भने
आउँदा पनि यसो बात
गरेर आइफा अवार्ड गर्न लाग्दा सो आइफा अवार्ड।
अचम्मै लाग्यो र गाली गर्नुहुन्छ कि गल्ती गरियो कि भन्ने गइसक्यो।
होइन, चिन्ह त नि चिन्ह यहाँदेखि गइसक्यो नि त, अब सकिन त गइसक्यो, चिन्ह गइसक्यो अब।
ल
चिन्न चिनिसक्यो।
चिन्ह चिनिसक्यो, अब चिनेर होइन, अब चिनेर
अब चिनेर,
अब चिनेर भयो भनेर राम्रो चाहिँ हुनु पर्यो, त्यति नै हो।
हो। अब चिन्दा चाहिँ कुन चिन्ह चिन्यो त?
अब यही
यो भनेको
चिन्ह त चिन्ह
यहाँ के छ?
के छ भन्नु त?
खुकुरी छ।
खुकुरी, जोर खुकुरी, सब हो खुकुरी दुई,
जोर खुकुरी, खुकुरी हान्नुपर्छ अब।
क्रस खुकुरी
जोर खुकुरीले जोर हातले हान्नुपर्ने स्थिति आयो होइन।
क्रस थाहा छ त, यहाँ छँदैछ त।
त्यो चाहिँ मतपत्रको सबभन्दा अन्तिममा हुन्छ है, लास्टमा हुन्छ, दायाँ बायाँ नहेरिकन
अन्तिममा
नानी नानी
लास्टमा हेर्दा थाहा भयो।
त्यो त्यहाँ
कति वर्षदेखि अगाडिदेखि हानेर आइयो अहिलेसम्म, त्यस्तो रद्द भएको छैन आजसम्म, होइन? थाहा छ नि त।
अनि
बरु ढिलो गर्ने, छानेर हान्ने, ढिलो
बरु ढिलो गरेर जान हुन्छ। ल हामी अगाडि बढौँ।
कान्ति गाउँमा पनि पसेर पनि अरू बेला पनि हेर्ने पनि गर्नुपर्छ नि, होइन भन्नु त?
तपाईँले अझै कुरो बुझ्नु भएन। अहिलेसम्मका नेताहरू यहाँ भोट जितेर गएर कहिले फर्केर आए?
त्यही त भन्दैछु, गाउँमा पसेर पनि कसलाई कस्तो छ भन्ने कुरो पनि हेर्ने पनि गर्नुपर्छ नि, फेरि जितेर गएर फेरि
आएनन्। होइन होइन, जितेर गएर काम हुँदाखेरि जाने हो, नभए त्यही हो।
पहिला कुरो छ नि त, पहिला कुरो छ नि त।
हो नि, पहिला कुरो छ ठिकै हो नि। अब यो चुनाव जितेर गएर भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार जनताको भोटै फिर्ता लिएर हो, त्यो अधिकारका लागि अदालतमा मुद्दा लडिरहेको मान्छे हो नि त म।
अब चाहिँ ठ्याक्क चेन्ज गर्ने हो।
त्यही त भन्ने हो त, भन्ने कुरो त हाम्रो रेला कुरो जस्तो पनि हुन्छ नि हौ नानीहरू, तपाईँ त नानीहरू देवारहरू भनेर पो भने त।
त्यो पहिल्यै गरिदिएको भए त्यो कानुन सही हो नि। अनि चाहियो नि। ल हुन्छ,
ल ल
नमस्कार।
ए नमस्ते। ल बोलेर घोषणापत्र दिनु आन्टी।
नमस्कार। यसपालि चुनावमा तपाईँ नै उठ्नु भएछ, खुसी लागेको छ जे भए पनि, होइन?
होइन, केही पनि भन्नै पाइँदैन त, के गर्नु?
होइन त्यही त
होइन र पनि अब जस बुढापाका हेरियो देखियो कस्तो बनायो देश, अब एकचोटि युवालाई चान्स दिउँ न।
मैले आएर भन्न त पाउनु पर्यो नि पहिला।
ए
हामीले सबै 10% मात्र भन्दा हामी सबै भनिसक्यौँ।
अब पार्टी पनि
ए अँ
मैले आएर भन्नै नपाउनु, भोटै माग्न नपाउनु त यो त अधिकारै हनन भयो त।
होइन, अब हामीले आश लागेर भनेको होइन।
एकदम एकदमै thank you.
अब तपाईँका अब टिभीमा बोलेका कुरा धेरै सुनेको थियो होइन, धेरै राम्रा राम्रा पनि कुरा सुनेको थियो।
मैले फेरि
एमसीमा तपाईँले धेरै कुरा बोल्नु भएको थियो, त्यो पनि सुनेकाले नि बा केही हुन्छ कि भनेर एकचोटि चान्स दिउँ न हामी पनि युवालाई होइन भनेर हो। म पनि अब पहिलेदेखि नै यहाँ एकचोटि तपाईँ उठ्नु भएको छ भन्दा चाहिँ खुसी लाग्यो क्या, जे भए पनि हुने रहेछ है।
होइन, उनीहरू साह्रै खुसी भएको छन्। सरद त यति लागेको छ आमै
अस्ति पनि उहाँ अस्ति लुबासँग पनि
होइन, मलाई अरूले नै भन्नुभयो।
हो त।
कुरा भयो क्या, जे भए पनि एकचोटि दिउँ न त, निकै कुरामा पनि आवाज उठाउनु भएको छ,
अनि
हजुर,
एकचोटि दिउँ न दिने भनेर अस्ति यहाँ दाजु आउँदै कुरा पनि भएको थियो क्या। अब आफ्नो पनि पार्टी पहिलेदेखि नै एमाले कट्टर हो, अब अहिले तपाईँ स्वतन्त्र पार्टीबाट उठ्नुभएको होइन। फेर उनीहरूलाई कुरा भयो तपाईँको निकै बेरसम्म दाजुभाइको, अनि त्यो दुर्गा प्रसाईको बारेमा पनि कुरा निस्क्यो। आखिरी जे भए पनि स्वागत नेपाल हाम्रा छिमेकी बचपनदेखिका हाम्रा जे भए पनि दाजुभाइ साथी हुन्, हामीले एकचोटि चाहिँ उहाँलाई एकचोटि दिएर हेरौँ न गरौँ भनेर भन्नुभएको थियो क्या। निकै बेर कुरा भयो त्यो तपाईँ।
हो, हिजो अस्ति अर्कै आउनुभयो, गर्नु केही भएन।
आउन त आउनुहुन्छ,
अब के के गर्नुहुन्छ त्यो त
अनि अस्ति अर्कै अर्कै आउनुभयो, केही गर्नु भएन भन्ने
भन्नुहुन्छ तर केही गर्नु।
त्यही भएर यसपालि गर्छु भनेर युवा आउनुभएको।
होइन, अस्ति अस्ति आउनुभयो, केही गर्नु भएन भन्ने कुरो।
अहिले जितेर त जानुभयो, बाटोमा भेट्यो भने कता फर्किनुहुन्छ थाहा नै पाइँदैन।
यसो क्या अरू कहाँ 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 आएका थिए हो, फर्केर आएनन्। अब यहाँ त हाम्रै घरभित्रको छोरो भतिजो भाइ दाजु
यो सबै कुरो ठिकै हो कि? सुन्नु न, यो सबै कुरो ठिकै हो, तर अस्ति अस्ति पनि आए गर्छु भने गरेनन्, अस्ति पनि आए गर्छु भने गरेनन् भनेर हाँस्दै हाँस्दै भन्ने हो कि यो दुःखको विषय हो?
कसरी रुनु त भन्नुहुन्छ,
यस्तो आए केही गरेनन् अनि आए केही गरेनन् अनि
जति रोएर दुःख बिसाए पनि आउनुहुन्छ, अनि देखा पर्यो भने फर्केर हेर्नुहुन्न। अनि
यस्तो आए केही गरेनन् भनेर अलि रिस देखाउनु नि, कहाँ यसरी हाँसेर
रिसै देखाउँदा पनि झन् रिस देखायो भने त फर्केर हेर्दैनन्, हाँसो भने त हेर्लान् नि।
अलिकति हाँस चाहिँ छ।
अब रिस देखाउनु पर्छ। त्यो चेलीबेटीलाई जेसुकै गर्दा पनि मुद्दा नलाग्ने एमसीसी पास गर्नेहरू आयो भने चट्टै हात काट्नुपर्छ। फेरि भोट माग्न आयो भने नि, हो कि होइन?
हामी त जोर खुकुरी हाल्ने
भन्दै हिँडेका छौँ। जोर खुकुरी चुनाव चिन्ह यस्तो छ होइन? के कतिसम्म गऱ्यो भने हाम्रो चेलीबेटीलाई तिनवाला आयो भने हाँसेर भन्ने भने लाठो लिएर खेद्ने नि, लाठो लिएर खेद्ने, कहाँ यसरी हुन्छ?
अब यी यहाँ यस्तो कालो अँध्यारो छ, अब यी पिलरमा बत्ती सत्ती के के हो सबै ल्याउनु पर्यो नि।
त्यो हाँस्दा अनि
हामी भोट त हाल्छौँ तर यहाँ
तर त्यसो गर्ने
यो ल्याउने चाहिँ फेरि वडा अध्यक्षले हो नि फेरि।
तिनीहरूलाई त भनिँदैन नि, तिनीहरूले त ए भोट दिने रहेछन् भनिहाल्छन् नि।
हो, यो कुकुरले टोक्छ कि टोक्दैन भनेर सोधेको टोक्दैन भन्नुभयो। नटोक्ने कुकुर पाल्नु र काम नगर्नेलाई भोट हाल्नु एउटै हो।
हामी काम नगर्नेलाई हाल्नै पर्यो।
काम नगर्नेलाई अब यहाँ चाहिँ के के काम गरौँ त स्वागत नेपालले भने हेर्नु है त, यहाँ स्वागत नेपालले अहिलेसम्म गरेका कामहरू
पढिसकेको छ कि
होइन, हजुरको बारेमा मैले अस्ति सुनिसकेको, कहाँबाट?
कुकुर चाहिँ नटोक्ने पालेको राम्रै हो कि?
दमकबाट सुनिसकेको हजुरको, दमकमा
तपाईँ ढुक्क हुनु न, हामी
भाइहरू सबै
राम हो, राम मेरो दादा हो, मलाई अस्ति भनिसक्नु।
हामीले अहिलेसम्म एमालेलाई भोट दिइहाल्यौँ होइन। हामी अब यो पटकबाट एमाले, काङ्ग्रेस, माओवादी पार्टी भन्ने हामी सुन्ने मात्रै, हाम्रो पनि बिर्ताबाट एउटा छुट्टै टिम छ होइन। हामी विशेष यो कुरा गाउँमा पनि गर्दै हामी हुन्छौँ होइन। अब हामी विशेष काम गर्ने व्यक्ति हेर्ने होइन, हाम्रा मत खेरै जानु पऱ्यो होइन, अलग ठाउँमा हाल्ने भन्ने नै कुरा।
अहिलेसम्म हालेको भोट पो खेर गएछ हौ खास।
गयो, खोइ के काम भयो? हामीले स्थानीय चुनावमा हालेको भोट पनि खेर गयो, सिधै कुरा।
भोट खेर जान्छ होला भनेर हामीले त्यो खासमा राम्रो काम गर्न सक्ने मान्छेलाई हालेनौँ, यसले जित्छ होला भनेर जित्नेलाई हाल्दा चाहिँ खेर जाँदैन भन्ने ठान्यो नि। खासमा अहिलेसम्मको खेरै गयो।
खेरै
गयो। बाबा, अब के गर्ने त? पार्टीले डोरी लगाएको छ, तानेको छ, खेर गयो त के गर्नु? पार्टीको अब उल्लङ्घन गर्दाखेरि भएन भनेर गरियो।
ढुक्क हुनु, तपाईँलाई मैले अप्रत्यक्ष सहयोग गरिरहेको छु अहिले पनि होइन।
मलाई हजुरको बारेमा दमकबाट राम पौडेलले चिन्नुहुन्छ नि, राम पौडेल मेरो दाइ हो भन्नुहुन्थ्यो, आउँछु म उहाँलाई हेल्प गरेर भन्नुहुन्थ्यो, मेरो ठुलो बुवाको छोरा हो। उहाँले मलाई अस्ति खबर पाइसकेको छु मैले हजुरलाई भोट हाल्ने कुरामा होइन, सबै कुरा म।
स्वागत नेपाल स्वतन्त्र उम्मेद्वार यहाँको जो।